मैले होइन, मैले चाहिँ अब जस्तै बाटो भुलिएकाहरू भक्तहरू अब कति देवी देवता आएर बिग्रेर भङ्तारेर बसेका हुन्छन् नि, उनीहरूको लागि चाहिँ एउटा मार्गदर्शक बनेर बाटो देखाउने गर्छु।
हजुर।
यस्तो हुन्छ, अब शक्ति छ, शक्तिलाई प्रयोगमा ल्याउँदाखेरिमा त यहाँसम्म आइपुग्ने हो नि, होइन होइन र?
हजुर। हजुर। अँ।
एउटा आत्मविश्वास गरेर आफ्नो मनको जागरुकलाई अगाडि बढाइसकेपछि जति पनि हामीले लेख्छौँ, पढ्छौँ, बुझ्छौँ, यो भित्रको दृश्य खोलेपछि अर्कै खालको हो। हजुरमा पनि छ शक्ति, फालिँदैन थियो होला, हामी भए गरिब दुखीको केही व्यवस्था गर्थ्यौँ होला, होइन?
हजुर हजुर।
देश, हाम्रो देश अरूको हुन लागेको छ, हो कि होइन?
अँ।
किन लागेको छ भन्दाखेरि स्वार्थीहरू बढी जन्मेका भएर हामीहरू जस्तो बुझ्ने, अब देशमा के को आवश्यकता छ, कति जनताले भक्तले बोली पनि रहनु भएको छ, होइन? मैले त्यसरी थोरै मात्रै बोल्छु। अब भित्रको दृश्य खोलिएको भयो भने यो देश रहला, हामी जस्तै बुझ्ने, देशलाई माया गर्ने, भक्तलाई पनि माया गर्ने, होइन? अब आफ्नै कुर्ची तानातान गर्नको लागि चाहिँ यो भनेर हामीले तोक्न मिलेन। एकदम चर्चामा चाहिँ राप्रपाकै देखिरहेको छु।
राप्रपाको को त, को नेता?
राप्रपाको चाहिँ भन्नुपर्दाखेरि अब भन्न त अब कतिले दोषी पनि दिएको छ, होइन?
अँ। हजुर।
गल्ती सबैमा भए पनि अब मैले चाहिँ एकदम पहिलादेखि नै एकदम मेरो विश्वास चाहिँ रविमै छ है।
ए, राप्रपाको रवि होइन नि त, रवि त रासोपाको। अनि अर्को?
अर्का साङपाङ अनि ज्ञानेन्द्र साई मन लेखाएको, हजुर
अँ। दुईटा दुईटा मन लेखाएको भएर भएन नि माता। तपाईँ माता भन्नुहुन्छ अनि भविष्यवाणी त गरिदिनु पर्यो नि त।
पर्यो, एकदम हो।
अनि को बनेर आउँछ ल भन्नु?
अब हुन त गरिब दुखीको लागि एकदम रक्षक पनि दुर्गा प्रसाईं पनि छन् अहिलेको लागि, होइन? अहिलेको लागि होइन, पहिलादेखि नै हो गरिब दुखीको लागि, होइन?
अँ। अँ।
अब हामी यस्तो के हाम्रो जनताको इच्छाले चुनेको चाहिँ मन्त्री हुनु पर्यो क्या। हुनै पर्दाखेरि चाहिँ मैले भन्नु पर्दाखेरि चाहिँ एकचोटिलाई दुर्गा प्रसाईंलाई दिए हुन्थ्यो,
दुर्गा प्रसाईं बन्छन् प्रधानमन्त्री?
एकचोटिलाई 5 वर्षलाई त हो।
कसले? नेपाली जनताले बनाउँछन्?
अलि अब मन पराउने नपराउनेहरू छन्, होइन?
अब माताले मात्रै मन पराएर भएन नि त, भए त माता भएन नि त।
अब त्यस्तो त भइहाल्छ। भएन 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 भएन।
मौलीले गरे,
सजाय दिनु होइन, सजाय दिनु अरू अरू नै तरिकाले भन्न मिल्छ, मार्नै भनेर आदेश दिन चाहिँ हामीले मिल्दैन।
त्यही भएर उहाँले गल्ती गर्नुभयो।
गल्ती गर्नुभयो एकदमै, यो चाहिँ 100मा 100 हो।
ए।
मैले त के भनेको छु भने अझ अब चुनावमा लडे भने हात बाँधेर बस है, जनता भक्त हो भन्न खोजिरहेको छु मैले।
अँ।
हामी जनता कस्ता छौँ थाहा छ? एक छाक माछा मासुमा 1-2 हजार पैसामा हामी बिक्छौँ नि, त्यो बिक्नु भएन नि त हामी
हजुर। अनि तपाईँहरू माताहरूले पनि त जम्मा 100जना नेताहरू राम्रो छन् भने 5जनाको मात्रै नाम लिइदिनुहुन्छ होइन?
नै। त्यो चाहिँ हो। तर अहिले यस्तो भयो, 100जना नेताहरू भएरै देश बिग्रेका हुन्।
अनि एमाले भित्र सुन्नु न, एमाले भित्र राम्रो नेता छैन त, कङ्ग्रेसभित्र छैन त, अनि खै त तिनीहरूको नाम लिनुहुन्न।
पाँचजना राम्रो भएको के छ छ छ, तर होइन भन्नलाई भन्छन्, जे पनि भन्छन् भन्नेले त होइन।
हजुर।
अब कस्तो भने मैले चाहिँ बुझेको अनुसार चाहिँ धीरेन्द्रलाई चाहिँ एउटा विष्णु भगवानको रूपमा, राजाको रूपमा थापना गरेर चाहिँ मन्त्री जो चुन्ने पनि भयो है फेरि।
हजुर। ओके, नमस्ते माताजी।
नमस्ते,
के यहाँको नाम के हो? परिचय पाऊँ न पहिला।
परिचय मेरो मनकामना माता महागौरी हो।
मनकामना माता महागौरी।
महागौरी आएको चाहिँ पशुपति मनकामना हो, दुवैजना
ए अँ, तपाईँ कहाँदेखि आउनुभएको काठमाडौँ?
इमाडोलबाट।
तपाईँ साँच्चीकै माता हो?
अब साँच्चीकै भन्नु पर्यो,
के गर्नुहुन्छ खास? झारफुक गर्ने, यो गर्ने गर्नु?
झारफुक मैले होइन, मैले चाहिँ अब जस्तै बाटो भुलिएकाहरू भक्तहरू अब कति देवी देवता आएर बिग्रेर भङ्तारेर बसेका हुन्छन् नि, उनीहरूको लागि चाहिँ एउटा मार्गदर्शक बनेर बाटो देखाउने गर्छु र भागवतहरू पनि गराउँछु।
हजुर। अँ। त्यो भने के झारफुक चाहिँ गर्नुहुन्न?
झारफुक चाहिँ अब त्यति गर्दिनँ भनौँ न,
ए, भनेपछि आँखा हेर्ने, चामल हेर्ने त्यो पनि गर्नु?
होइन, त्यो यस्तो हेरेकै भरमा भन्न सकिन्छ,
ए, मान्छे हेरेर भन्नुहुन्छ?
सकिन्छ, त्यो भएको भएर।
ए, मलाई हेरेर भन्नु त के देख्नुहुन्छ मेरो?
अब हजुरमा त के भन्ने, अब
भन्नु त मलाई अहिले हेरेर हजुर।
नेतालाई छुनै पर्ने हुन्छ है, नेताको जस्तै दिमाग भएको हुनुहुन्छ, के भन्नु त्यहाँभन्दा।
अरू पनि भन्नु न, यति मात्रै?
अब
अरू के के देख्नु भएको छ भन्नु त?
यस्तो हुन्छ, अब शक्ति छ, शक्तिलाई प्रयोगमा ल्याउँदाखेरिमा त यहाँसम्म आइपुग्ने हो नि, होइन र?
हजुर। हजुर।
होइन र?
अँ
एउटा आत्मविश्वास गरेर आफ्नो मनको जागरुकलाई अगाडि बढाइसकेपछि जति पनि हामीले लेख्छौँ, पढ्छौँ, बुझ्छौँ, यो भित्रको दृश्य खोलेपछि अर्कै खालको हो। हजुरमा पनि छ शक्ति, होइन? मैले चाहिँ त्यही देख्छु है।
ए के छ भविष्यमा म के हुन्छु त? यस्तै क्यामेरामा खालि प्रश्न सोधेर मात्रै बस्छु कि के हुन्छु?
होइन, केही न केही होला। अब अहिले सबै कुरा
होइन, फरक पर्दैन भन्नु न त।
भन्दा हुन्छ।
अब तपाईँ रेकर्डै छ होइन?
अब देशको लागि केही गर्नेवाला हो कि हाम्रो देशको लागि? हुन त देशको लागि केही गर्छु भन्दाखेरि
शहीद हुने म?
विभिन्न भइरहेछन्, हो कि होइन?
हजुर।
स्वार्थीहरूको कारण हो कि होइन? स्वार्थी हो नि त। अब कस्तो भने देशलाई बुझ्ने चाहिँ हामीहरू जस्तो, अब जस्तै साधु सन्त भनेर साधु सन्तले पनि चलाउन सक्दैन, उहाँहरूको सल्लाह अनुसार, निर्णय अनुसार होइन, एउटा सल्लाह सुझाव। जस्तै हजुरले अहिले मलाई एउटा प्रश्न सोध्नुभयो नि, हामी जस्तो बुझ्ने भएको भए अब नेतालाई छोएरै बोलौँ कि कसो गरौँ?
हजुर। होइन, बोल्नु न, छोएरै बोल्नु न, बोल्न।
अब शेरबहादुर देउवाको त्यस्तो पैसा फालिँदैन थियो होला, हामी भए गरिब दुखीको केही व्यवस्था गर्थ्यौँ होला, होइन?
हजुर हजुर।
देश, हाम्रो देश अरूको हुन लागेको छ, हो कि होइन? किन लागेको छ भन्दाखेरि स्वार्थीहरू बढी जन्मेका भएर हामीहरू जस्तो बुझ्ने, अब देशमा के को आवश्यकता छ, कति जनताले भक्तले बोली पनि रहनु भएको छ, होइन? मैले त्यसरी थोरै मात्रै बोल्छु, कहिलेकाहीँ चित्त नबुझेको बोलेर त मैले फेसबुक मार्फत हालिदिएको हुन्छु, होइन? अब चाहिँ सबैजना सचेत भएर यो पार्टी ऊ पार्टी नभनिकन एउटा देशभक्त, हामी त देशभक्त हो नि त, हामी त देशलाई यो माटोलाई खुसी राख्नु इच्छा छ नि त हामीलाई, हो कि होइन? यो माटोलाई खुसी राख्न इच्छा छ हो। जस्तै क्यामेराम्यान भए पनि, पत्रकार भए पनि एकदम भगवानप्रतिको आस्था विश्वास लिएर, होइन, साइन्स पढेर होइन, संस्कृति पढेर अगाडि बढ्नु होला भनेर यो चाहिँ मैले पटक पटक भनेको पनि छु। अब हजुर पनि एउटा देशभक्त नै हो जस्तो लाग्छ आमालाई चाहिँ।
जस्तो लाग्छ मात्रै भन्नुभयो त, ठ्याक्कै भन्नु पर्यो नि माताले त,
होइन, देशभक्त नै हो भनिसके त,
ठोक्का साथ भन्नु पर्यो नि होला होइन?
देशभक्त नै हो, होइन?
हजुर।
हाम्रो देश जोगाउन हामीहरू नै अगाडि बढ्ने हो। हामीहरू जस्तो धेरैजना जति पनि गुरुवर्ग, होइन, जति पनि देशको माया हुने, माटोको माया हुने है, अब देशको माया गर्ने भनेर अगाडि बढ्छन् तर देशको माया गर्दैनन्, अहिलेसम्म गरेका छैनन्।
जस्तै तपाईँ त माता हुनुहुन्छ नि, अब शक्ति पनि होला होइन?
हजुर हजुर हजुर
अब हुन्छ नि, अब फागुन 21 गते चुनाव हुन लाग्छ है, अब तपाईँले यसो शक्तिले हेर्दा चाहिँ कुन चाहिँ प्रधानमन्त्री बनेर आउँछ जस्तो लाग्छ?
हजुर हजुर। अब भित्रको दृश्य खोलिएको भयो भने यो देश रहला, हामी जस्तै बुझ्ने, देशलाई माया गर्ने, भक्तलाई पनि माया गर्ने, होइन? अब आफ्नै कुर्ची तानातान गर्नको लागि चाहिँ यो भनेर हामीले तोक्न मिलेन, किन तोक्ने अहिले, होइन?
होइन होइन, कसको सम्भावना बढी देख्नु भएको छ तपाईँको शक्तिबाट?
अब मैले अहिले एकदम चर्चामा चाहिँ राप्रपाकै देखिरहेको छु।
राप्रपाको को त, को नेता?
राप्रपाको चाहिँ भन्नु पर्दाखेरि अब भन्न त अब कतिले दोषी पनि दिएको छ, होइन?
हजुर।
गल्ती सबैमा भए पनि अब मैले चाहिँ एकदम पहिलादेखि नै एकदम मेरो विश्वास चाहिँ रविमै छ है,
ए राप्रपाको रवि होइन नि त, रवि त रासोपाको, रासोपाको
राष्ट्रपाको हो भनेपछि उसको मलाई नाम आएन है फेरि।
कसको? राजेन्द्र लिङ्गदेन भन्नुभयो राप्रपाको?
हजुर हजुर हजुर।
ए अब यो फागुन 21 पछि राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्छन् त?
अब 3-4 जनाको हानाथाप परिरहेछन्, 5-6 जनाको, होइन?
को को देख्नु भएको छ? ठ्याक्क लिस्ट भन्नु त।
मेरो मनले चाहिँ एकदम मैले मनले खाएको चाहिँ हर्क साम्पाङ छ है, हर्क साम्पाङ, ल हर्क साम्पाङ अनि ज्ञानेन्द्र साई मनले खाएको।
हर्क एक, अर्को, अनि अर्को, दुईटा, दुईटा।
हजुर
मन लेखाएको भएर भएन नि माता, तपाईँ माता भन्नुहुन्छ अनि भविष्यवाणी त गरिदिनु पर्यो नि त।
पर्यो एकदम हो।
अनि को को बनेर आउँछ ल भन्नु?
अब हुन त गरिब दुखीको लागि एकदम रक्षक पनि दुर्गा प्रसाईं पनि छन् अहिलेको लागि, होइन? अहिलेको लागि होइन, पहिलादेखि नै हो गरिब दुखीको लागि, होइन? अब हामी यस्तो कि हाम्रो जनताको इच्छाले चुनेको चाहिँ मन्त्री हुनु पर्यो क्या।
को त, को बनेर आउँछ? त्यही त मैले प्रश्न सोधेँ तपाईँलाई, तपाईँको शक्तिले को देख्नु भएको छ भन्न खोजेँ कि?
हुनै पर्दाखेरि चाहिँ मैले भन्नु पर्दाखेरि चाहिँ एकचोटिलाई दुर्गा प्रसाईलाई दिए हुन्थ्यो,
दुर्गा प्रसाईं बन्छन् प्रधानमन्त्री?
एकचोटिलाई 5 वर्षलाई त हो।
कसले? नेपाली जनताले बनाउँछन्?
अलि अब मन पराउने नपराउनेहरू छन्, होइन?
अब माताले मात्रै मन पराएर भएन नि त, भए त माता भएन नि त।
अब त्यस्तो त भइहाल्छ। भएन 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 भएन।
त्यो चाहिँ भएन
अहिले त फेरि माताहरूलाई फेरि ढोङ्गी भन्छन्, किनभने तपाईँ जस्तो माताहरू त गल्ली गल्लीमा छन्।
भन्छन्। तर म चाहिँ त्यो खालको ढुङ्गी परिनँ अहिलेसम्म। कसैसँग तोकेर मैले भनिसकेँ नि, म झारफुक गर्दिनँ, कसैलाई तोकेर एक रुपियाँ पनि लिन्न, खुसीले दिए लिन्छु होइन। अब भन्नै पर्दा त मैले त बोल्नै पऱ्यो नि त होइन।
हजुर।
बोल्नै पर्दा त अब त्यो क्षेत्रमा हामी जान नमिल्ने, यस्ता भाइरल देवी प्रसाद बुवा जस्तो, कृष्ण कणेल जस्तो गरिब दुखीको सेवक होइन, हो कि होइन? हामीले त कुनै स्वार्थ राखेर गर्दैनौँ नि होइन।
हजुर।
गोप्यमा त मैले पनि गरेको होला, तर मैले एउटा पर्दामा ल्याएको छुइनँ होइन। हो यस्ता यस्ता हुनुपर्ने। तर हामी देशभक्तलाई, हामी भनौँ न एउटा भगवान्प्रतिको आस्था हुनेलाई त नेता त बनाउँदैनन्, हो कि होइन? नेता त अब अलिकति भनौँ न गर्न पर्ने त फटाइ नै रहेछ होइन।
केपी शर्मा ओली पनि फटा हो, तपाईँले त्यस्तै देख्नुहुन्छ शक्तिमा?
होइन होइन, यस्तो फटा भन्दाखेरि उसले गल्ती गर्नुभयो नि त, गल्ती गर्नु हुँदैन थियो नि त।
के गल्ती गर्नुभयो? के गल्ती गर्नुभयो भन्नुहोस् त?
गल्ती भन्दाखेरि त्यसरी बच्चा मार्ने आदेश चाहिँ दिनु हुँदैन थियो कि, हामीले दिनु हुँदैन नि
ए तपाईँको शक्तिले बच्चा मार्ने आदेश यो जेनजी विद्यार्थीहरूलाई मार्ने केपी ओलीले दिएको देख्नुहुन्छ?
होइन। यस्तो दिएको देख्नुहुन्छ भन्दाखेरि पनि हामीले कुनै पनि स्कुल ड्रेसमा आएकोलाई, जस्तै हामी मातालाई मार्नु भन्ने आदेश हुँदैन नि। हामीले अब एउटा भगवानको शक्ति आएपछि हामीलाई कसैले मार्नु भन्ने हुँदैन।
हजुर।
एउटा स्कुलको ड्रेस लाएको बच्चालाई गोली हान्नु मार्नु भन्ने चाहिँ हुँदैन, हुँदैन नै भन्छु म चाहिँ होइन।
त्यो केपी शर्मा ओलीले गरे,
सजाय दिनु होइन, सजाय दिनु अरू अरू नै तरिकाले भन्न मिल्छ, मार्नै भनेर आदेश दिन चाहिँ हामीले मिल्दैन।
त्यही भएर उहाँले गल्ती गर्नुभयो।
गल्ती गर्नुभयो एकदमै, यो चाहिँ 100मा 100 हो।
ए
मैले त के भनेको छु भने अझ अब चुनावमा लडे भने हात बाँधेर बस है, जनता भक्त हो भन्न खोजिरहेको छु मैले त।
किन हात बाँध्ने भयो?
किन नि अनि जो आए पनि, जुन जोगी आए नि कानै चिरेको।
भोट त हाल्नु परेन?
अनि हाम्रा छोराछोरी कति बाहिर गइसके, झोला बोक्दै हाम्रै छोरा जान लागिसके।
अनि भोट दिँदाखेरि सचेर सुधारेर दिनु पर्यो नि त।
सुतारेर त भन्दाखेरि अब पहिला हामी जनता कस्ता छौँ थाहा छ? एक छाक माछा मासुमा 1-2 हजार पैसामा हामी बिक्छौँ नि, त्यो बिक्नु भएन नि त हामी
हजुर। अनि तपाईँहरू माताहरूले पनि त जम्मा 100जना नेताहरू राम्रो छन् भने 5जनाको मात्रै नाम लिइदिनुहुन्छ होइन?
नै। त्यो चाहिँ हो। तर अहिले यस्तो भयो, 100जना नेताहरू भएरै देश बिग्रेका हुन्।
अनि एमाले भित्र सुन्नु न, एमाले भित्र राम्रो नेता छैन त, कङ्ग्रेसभित्र छैन त, अनि खै त तिनीहरूको नाम लिनुहुन्न।
पाँचजना राम्रो भएको के छ छ छ, तर होइन नै। अब किनभने अब हामीलाई आवश्यकतै अब विष्णु भगवानको छ क्या।
हजुर
विष्णु भगवान बुझ्नुभयो होला नि, विष्णु भगवानको आवश्यकता छ अब चाहिँ हामीलाई, नत्र भने देश सँगालिँदैन।
हजुर। त्यो विष्णु भगवान भनेको अघि तपाईँले भनिसक्नुभएको छ दुर्गा प्रसाईं होइन?
होइन, दुर्गा प्रसाईं मात्रै छैन, अरू पनि होला नि।
दुर्गा प्रसाईलाई त कंस भन्छन् नेपाली जनताले, तपाईँ विष्णु भक्त भन्दै हुनुहुन्छ।
भन्छन् भन्नलाई भन्छन्, जे पनि भन्छन् भन्नेले त होइन।
हजुर
अब कस्तो भने मैले चाहिँ बुझेको अनुसार चाहिँ धीरेन्द्रलाई चाहिँ एउटा विष्णु भगवानको रूपमा, राजाको रूपमा थापना गरेर चाहिँ मन्त्री जो चुन्ने पनि भयो है।
हजुर।
फेरि जो भन्नाले अलि इच्छाले खाएको
भनेपछि ज्ञानेन्द्र शाहको नाति हिरेन्द्र शाहलाई चाहिँ राजा बनाउनु पर्यो होइन?
थपना गरेर अनि पर्यो हो।
त्यसपछि तपाईँले विष्णु मानेको दुर्गा प्रसाईलाई र प्रधानमन्त्री बनाउनु पर्यो भन्नु खोज्नु भयो।
अब मैले 4-5 जनाको नाम लिएँ नि, राजेन्द्र लिङ्गदेनको लिएँ, हरप्रसाद साम्पाङको लिएँ होइन, रविको पनि लिएँ नि।
रवि लिनुभयो,
यो 4-5 जनामा एउटालाई छानेर, एकजना छानेर जसलाई भन्नाले अब जनताले पनि बोल्न त जानेका होलान् नि, अहिले त बाठा भइसके नि, उहाँहरूले नि छान्न पर्यो नि, म आमाले मात्रै छान्दा
5जना मध्ये एकजनालाई जसलाई बनाइ नि हुन्छ। हजुर। अनि सहकारी ठगीलाई कसरी प्रधानमन्त्री मान्ने हो माता?
यस्तो ठगी त यहाँ यो नेता जति कोही पनि बाँकी छैन होइन। किनभने भित्रभित्र गल्ती सबैले गर्ने, एउटालाई थुपारिदिने भइरहेछ नि त अहिले।
नक्खु कारागारमा पूर्वपक्षमा हुनुहुन्छ सहकारी ठग भनेर उहाँलाई त आरोप लाग्छ।
अब यस्तो होइन कस्तो हो भने, अब कस्तो भने हाम्रो नेपालमा चाहिँ के छ भने एउटालाई गल्ती गरेपछि त्यसलाई नै मात्रै देखाउने, दोष लाउने हाम्रो चलन छ कि।
चार चारवटा बिहा गरेको आरोप छ, अनि त्यस्तोलाई प्रधानमन्त्री बनाइदिने?
अब चारवटा त त्यो जय भोलेनाथ। अब यस्तो होइन, कसैले फेरि पछि राम्रो कर्म गर्न पनि सक्छ नि त होइन। रावणले गरेनन्, रावणले गरेनन्
फेरि रवि लामिछाने फेरि प्रधानमन्त्री भएर आयो भने त फेरि तपाईँमाथि पनि सौता अर्को आउला, डर राखेन तपाईँलाई?
होइन। मलाई डर लाग्दैन, किन लाग्दैन भने नि यस्तो के त्यो आफ्नो सोचमा भर पर्ने हो होइन, सोचमा भर पर्ने हो त्यो चाहिँ होइन।
हजुर।
सौता आउँछै भन्ने त अब सौता आउने कतिजना छ कतिजना छ नि, यसरी बोल्न सक्ने छैन होला नि।
कानुनी रूपमा आइदियो भने के गर्नुहुन्छ फेरि? कानुन बन्यो भने अनि हेत्तेरिका म माता भएर पनि रवि लामिछानेको नाम लिएर प्रधानमन्त्री बनाइछु भनेर अनि आफ्नै पुरपुरमा हात हालेर बस्ने माता?
कानुनी रूपमा पनि आउँदैन, कानुनी रूपमा पनि आउँदैन। अब त्यही ठाउँमा सोचौँला, केही छैन। तर पनि कोही समय त आफूले भनौँ न एक दुईचोटि धोका खाएपछि राम्रो कर्म गर्न पनि त सक्छन् नि।
भनेपछि सुध्रेर आउनु पर्यो भन्नु खोज्दा यी 5 जनाको नाम लिनुभयो, सबैजना सुध्रेर
सुध्रेर आउनु पर्यो। रावणले पनि त तपस्या गर्दा गर्दा ऊ पछि भनौँ न रामको जतिकै अधिकार पाए नि। यसरी बुझ्ने हो क्या हामीले।
सुध्रेर सचेर आयो भने नेपाली जनताले फेरि भोट दिएर जिताउनु पर्छ भन्ने तपाईँको होइन शक्तिले पनि भन्छ।
सचेर आयो भने पर्छ भन्ने एउटा भन्छ।
ओके ल हस् माता, अन्तिममा के भन्न चाहनुहुन्छ?
हस्, जय। अन्तिममा अब के भन्छु भने अब यहाँ म त्यसै आइनँ, भाइरल देवीप्रसाद बुवा तर्फबाट उहाँको एउटा कृपा भनौँ न, उहाँ पनि एउटा यो संसारको एउटा उहाँ कृष्ण नै हो।
हजुर, उहाँले जुडाइदिनु भयो। हजुर।
उहाँलाई जतिले भजन कीर्तनमा बोलाउनुहुन्छ, जतिले अब नाच्नको लागि
उहाँले त मेरो 1600 गोपिनी छ भन्नुभयो, तीमध्ये तपाईँ पनि हो कि?
नाइ नाइ नाइ, उहाँको एउटा कथामा हो होइन, कथामा हो, तर एउटा मान्छेको सोचाइमा होला। सत्य रूपमा कसैको पनि 1600 पनि छैनन्, 9 वटी पनि छैनन्, 10 वटी पनि छैनन्।
भनेपछि हजुर माता भाइरल बुवाको चाहिँ यो 1600 गोपिनी मध्ये पर्नुहुन्न।
हामीले देख्दाखेरिमा चाहिँ हामी त अब एउटा भक्तको रूप छौँ होइन, म आमाको रूप छु, उहाँ भोले बाबाको रूप हो।
हजुर।
हामीले त्यस्तो अन्यथा सोध्न मिल्दैन। हाम्रो एउटा भित्रको दृश्य, एउटा दृश्यबाट चिन्ने हो हामीले, बाहिरबाट हामी चिन्दैनौँ।
हजुर।
र जति पनि उहाँलाई बोलाउनुहुन्छ, बोलाइ बक्सिनुहुन्छ, दक्षिणा दिएर सम्मान गरेको देख्छु मैले चाहिँ।
हजुर।
म इन्द्रेणीतिर पनि पुग्छु, कहिलेकाहीँ बोल्छु पनि त्यहाँ पनि गएर होइन, भजन पनि गाउँछु। कृष्ण कणेलको जत्तिकै भाइरल बुवालाई मैले सम्मान दिन्छु।
हजुर।
देशले पनि दिइरहनु भएको छ, मैले पनि देख्छु होइन। नेपालको एउटा गहना नै देख्छु के उहाँलाई, कृष्ण कणेल र देवीप्रसाद बुवालाई चाहिँ मैले नेपालको गहनै एउटा साथी भनौँ न, फ्यानै भनौँ अब होइन।
हजुर। तपाईँ फ्यान उहाँको? ए
आमाको रूप भएपछि एउटा भगवान्को नाताबाट चाहिँ हामी अर्कै रूप हो भनेर सोचौँ होइन।
ए हस् माता, जुन हिसाबले तपाईँले चाहिँ यो कार्यकर्म गर्दै हिँड्नु भएको छ त्यसमा तपाईँको सफलता मिलोस् है।
ल जय होस्, जय होस्,
फेरि फेरि पनि तपाईँको अन्तर्वार्ता लिने मौका हामीले पाऊँ है भन्दै छुट्टिन्छौँ है त।
जय होस्, जय होस्, जय होस्, धन्यवाद, जय होस्।
हस् हस्।
शान्ति हुन्छ मन गणेशजीलाई जपन, शान्ति हुन्छ मन गणेशजीलाई जपन, शान्ति हुन्छ मन कृष्ण कृष्ण जपन, शान्ति हुन्छ मन राधे श्याम जपन, शान्ति हुन्छ मन शिव शिव जपन, शान्ति हुन्छ मन शिव शिव जपन, शान्ति हुन्छ मन शिव शिव जपन, शान्ति हुन्छ मन कृष्ण कणेल जपन, शान्ति हुन्छ मन भाइरल बुवा जपन, शान्ति हुन्छ मन राष्ट्रभक्ति जपन, शान्ति हुन्छ मन यही माटोलाई जपन, शान्ति हुन्छ मन यही माटोलाई जपन, शान्ति हुन्छ मन गौमातालाई जपन, शान्ति हुन्छ मन गौमातालाई जपन। हरि। राष्ट्र शान्ति, विश्व शान्ति, विश्व कल्याण, जय होस्। अब शान्ति आओस् भन्ने कामना मेरो पनि छ। अस्ति नै 21 दिन अन्न नखाइकन पनि बसिसकेँ, अब फेरि अन्न नखाने दिन आउँदैछ। सबैले बुझिदिनु होला, हामीले देशको लागि र सबै भक्तको लागि, सबै छोराछोरीको लागि हामीले यो हो भनेर बोल्न त मिल्दैन, तर कुनै कुनै ठाउँमा बोल्न पनि पर्ने हुँदो रहेछ। सबैको शान्ति होस्। जति पनि जेन्जी पुस्ताले अकाल मृत्यु हुनु पर्यो उहाँहरूको आत्माले शान्ति पाओस्। र अब त्यसरी कुनै पनि 1 2 3 भनेर मैले त बाचा दिएको छु। अस्ति नै पनि एउटा फेसबुकमा हालिदिएको थिएँ मैले, कसैले पनि कसैको नामबाट गोली खाएर मर्न नपरोस् र हाम्रो देशलाई शान्ति ल्याउनलाई हामी 3 करोड जनता भक्त एकजुट भएर अगाडि बढौँ। यो त्यो नभनिकन अगाडि बढौँ, किनभने कुर्सी मात्रै तानातान नगरौँ, हामीले धरती मातालाई हँसाउने काम गरौँ। जय होस्, जय नेपाल आमा, जय नेपाल आमा।
अब म पनि के भन्न चाहन्छु भने जसरी उहाँ माताले अहिले खुलेर भन्नुहुन्छ भगवान्को मसित पनि उहाँहरू जस्ता माता धेरै हुनुहुन्छ होइन, धेरै मसित रहनुहुन्छ, खुसी हुनुहुन्छ र मैले पनि यस्ता माताहरूलाई चाहिँ दर्शन गर्न पाऊँ। मसँग जो जो आएका छन्, मसित अब तपाईँको 77 जिल्लामा छन्, ती मेरा बहिनी आमा छोरी जस्ता हुन् होइन। कसैले पनि राम्रो नसोचिदिनु होला। जसरी मैले मातालाई चाहिँ दर्शन गरेको छु त्यसै गरी सारा दिदीबहिनीहरूलाई नै दर्शन गरेर जति जति आउनुहुन्छ उहाँहरूलाई राम्रै होस्, शुभ होस् भन्दै म पनि आज माताका अगाडि आएर धन्यवाद।
जय होस्। कलिका कृष्ण हो नि त उहाँ त, कलिका कृष्ण।
हस् हस्, जय।
जय हो।